नमस्ते। काठमाडौं खाल्टो छ अनि यही काठमाडौंको खाल्टो भित्र हजारौ कथाहरु भेटिन्छन्, देखिन्छन् अनि सुनिन्छन्। हामी यिनै कथा र घटनाका साक्षी हौं। आजको यो भिडियोले कुनै यस्तै काल्पनिक घटनालाई होइन कि यही खाल्टो भित्र भेटिएको एउटा वास्तविक घटनालाई बुझाउँछ। कृपया पुरा भिडियो हेरिसकेपछि तपाई आफ्नो भनाइ तलको कमेन्ट बक्समा राखिदिनुहोला। धन्यवाद।
कि राम्रो गरेर तपाईँले छ नि यति राम्रो अहिले नयाँ केटी भित्राउनु भयो भने तपाईँलाई त्यो जस्तो ज्ञानी मान्छे कोही पनि हुँदैन।
तपाईँ फेरि आउनुहुन्छ?
पुरस्कारै दिन्छु 2 महिना के 5000 ल्याएर दिन्छु,
अनिवार्य के गर्ने भने एक झापड
कहाँ पिटेर मिल्छ त नि?
5000 ल्याएर दिन्छु नि बस्नु 2 महिना मैले
ओ 5000 बिहा भयो भने सुट प्यान्ट किनिदिनुहुन्छ होइन?
5000 रुपियाँ दिने भयो उहाँले।
सुट प्यान्ट सब किनेर दिनुहुन्छ ल, होइन बा? बा
हुन्छ त?
ल।
अनिवार्य छ छैन भने त ल ठ्याक्कै मैले बताइदिएँ।
मलाई त लागेन 2 महिनामा कहाँ बिहा हुन्छ भने।
कहाँ हुन्छ?
2 महिना होइन, 2 महिना त अनिवार्य उसले एउटा केटी भित्राइ नै हाल्छ।
2 महिना होइन उहाँको बिहै हुन्न ल। म चाहिँ
होइन, भित्राइ नै हाल्छ। होइन, भित्राइ नै हाल्छ। होइन, भित्राइ नै हाल्छ। त्यति मात्रै सोध्नु त।
मनको परिवार त एउटा तिम्रो बाजे हुन्थ्यो त भन्ठाने अब भात पकाउन आउँदैन क्या, त एउटा तिम्रो बाजे हुन्थ्यो त भन्ठाने अब भात पकाउन आउँदैन क्या।
होइन,
के अचम्म होला त्यो त? अब ज्योतिषी त पार्वती के
उसले भित्राइ नै हाल्छ।
ल म तपाईँलाई 5000 बेहुली नै लिएर आउँछु नि, आएदेखि नआए त ल्याउने भाइ, नआए त के ल्याउनु?
ए उल्का ज्योतिषीहरू केले भने
ल ल राम्रो गरी लिएर आउनु ल।
राम्रो त
बाजै बजार ल्याउनुहुन्छ नि माने भने त।
यहाँ त किन बाल बजार ल्याउनु?
तर कहाँ उमेर हो त यो अब 76 वर्षमा होइन?
त्यही त।
होइन, उसले चाहिँ अनिवार्य एउटा अर्को मन पराएको
एउटा अर्कोको हेरौँ न।
म अब अर्को ठाउँ हेरौँ ल।
ल यहाँ उहाँको हेराइदिनुहोस् त। ल ल ल बस्नुहोस् तपाईँ, बस्नु।
ल बहिनी यता आउनु हेर्नु
ल बहिनी बस्नु, बस्नु, यहाँ बस्नु।
त्यो भयो त तपाईँहरूको
ल उहाँको हेराउनुहोस्, म पैसा दिन्छु उहाँको।
ल अचम्म भयो
पैसा चाहिँ म दिन्छु ल उहाँको।
के होला
ल बासँग भेटी लिन लाउनु भयो उहाँले अब पैसा।
ल
उहाँले भनेको मिल्छ कि मिल्दैन भने मैले भिडियो रेकर्ड गरेको छु कि त्यही भएर।
गर्नु न
ल 50 पाउनुभयो, राम्रो भेटिदिनु भयो त बाले।
यति मात्रै हो।
हुँदैन त ल।
यति 60 दिनुभयो बा पनि मनकारी।
60 भयो।
अब 4 वर्ष, अब 4 वर्ष बाँच्नु भन्नु नि त, म
बाले चाहिँ बिहा हुन्छ भनेको भएर 60 रुपियाँ दिनुभयो।
बेहुली लिएर आउँदा 5000 दिन्छु
अनिवार्य नि त्यो चाहिँ अनिवार्य।
अनिवार्य। 2 महिनामा मेरो बेहुली आएछन् भने हजुर यहाँ लिएर आएर हजुरलाई 5000 पाइदिनु, बेहुली लिएर आउनु।
पैसा नहुनु पर्यो है, पैसा नहुनु पर्यो होइन
ल बा, ए बा उहाँको हात हेरिदिनुहोस् अब।
हरि ओम नारायण ओम वेदा हमेदम पुरुषम अन्तमते पुरुषम परता तमेव नान्य पन्था विद्यते नारायण चतुर्थे गर्भे अन्तर्जाति परिपश्यति ओम गणनाथ गणपति गुङ्ग भावं प्रणत गणपति गुङ्ग।
पैसा न बेहुली ल्याउनु।
बच्चा बच्ची छन् कि नै?
हाम्रो पार्टी त पार्टी।
बच्चा बच्ची दुईटा देखिन्छ के हो?
बच्चा बच्ची नभएर यहाँ तडपेर हस्पिटल आउँदा हिँड्नु पर्यो।
तडपेर होइन, दुईटा त अनिवार्य हुन्छ।
बच्चा बच्ची नभएर यहाँ तडपेर हस्पिटल आउँदा हिँड्नु पर्यो।
तडपेर होइन, दुईटा त अनिवार्य हुन्छ।
बिचरा 76 वर्षको बालाई चाहिँ बिहा हुन्छ भनेर आश देखाएर पठाउनु भयो।
आज देखाएर होइन, उसलाई ज्ञानी बनाएर पठाएको छु।
अब उहाँले कस्तो सपना देख्ने आज, उहाँले कस्तो सपना देख्ने आज होइन बिचरा?
उसलाई ज्ञानी बनाएर पठाइदिएछ।
हो
हो,
तपाईँले भेटीको लागि मात्रै हात हेराउने हो क्या, पैसाको लागि हो?
होइन, भेटीको लागि मात्रै होइन, मैले आफूले भेटी भनेको 255 हो।
तर रक्सी एउटा कुरा बुझ्नुहोस्, रक्सी खाएर हात नहेराउनुहोस्।
म होइन 255 हो। तपाईँहरूले 50-50 रुपियाँ दिएर मैले 255मा ठाउँमा 50-50 रुपियाँ दिएर हुन्छ।
सुन्नुहोस् मेरो कुरा सुन्नुहोस्, हात रक्सी खाएर हात नहेराउनुहोस्, कुनै पनि काम गर्नुहुन्न रक्सी खाएर है, दुर्घटना हुन्छ होइन।
थाहा छ मलाई सबै कुरा मैले बुझेको म थाहा छ भने त तपाईँले भन्नै मिल्दै मिल्दैन। तपाईँ कुनै ठाउँमा पनि हुन्छ।
तपाईँ गनाएछ मैले भन्ने मिल्दैन, तपाईँ रक्सी खाएको गनाएछ मैले भन्न मिल्दैन।
म तपाईँलाई गनायो हो, तपाईँले बोल्न पाउनु हो भनेपछि यत्रो इज्जतले खिच्न पाउनु।
अनि यत्रो तपाईँ धर्मको किताब, भगवानको किताब लिएर बस्नुपर्छ, अनि रक्सी खाएर हेर।
यहाँ एकादशी महात्मा सुत छ ल।
अनि तपाईँको नाम के भन्नुभयो?
जिपिए
बुझिनँ।
गणेश प्रसाद आचार्य जिपिए।
ए जिपिए, जिपिए गणेश प्रसाद आचार्य, 49 वर्ष। घर कहाँ हो तपाईँको?
मेरो काभ्रे पलान
काभ्रे प्लान्चो।
कुत्ताको बच्चा त तपाईँले अनिवार्य नै ल्याउनु आउनु।
मेरो श्रीमती मेरो कतौली त ल, अब त्यो हजुरले भनेको
तपाईँको तिनवटा त अनिवार्य छ नि त,
कतिवटा छ?
दुई चाहिँ गयो, दुई थिए गए, अब छैन। अब ले त कसले ल्याउनु?
तिनटी छ।
तिनटी छ अरे तपाईँको श्रीमती
तिनटी त अनिवार्य नै छ।
छैन। अब दुईटी त हो मेरा मरिगए होइन, एउटा 17 वर्ष भयो, अहिले 4 महिना भयो एउटा।
एउटा 4 महिना भयो, एउटा 17 वर्ष। अब ल्याउँदा तपाईँको अनिवार्य तिनटी भएछ भने मलाई कुत्ताको बच्चा भन्छ।
अब म त आउँदै आउँदैन के ल्याउनु।
आउँदै आउँदैन कि तपाईँले अनिवार्य नै यहाँ हेर्नु त यो धर्मले तपाईँले
भने उहाँले बिहा गर्न खोज्नुभएछ अरे हो?
हजुर
ल्याउनुहुन्छ
तपाईँले बिहा गर्न खोज्नुभएछ अरे उहाँले भने हो र?
हो।
के आएर
अहिले मैले उसले ल्याउन खोजेकै छ, अनिवार्य नै छ।
हो,
त्यो अब ल्याउनु खोज्दा त चाउनु त चाहिने भात पकाएर खान दिएन,
चाहिने त चाहियो।
भात पकाएर
को आउने,
आउँदैन आउँदैन।
खाना दिन होइन कि उसले अनिवार्य ल्याउनै खोजेको छ।
को आउने?
को आउने को
होइन, को
उहाँले ल्याउनु त खोजेको त को आउने भने, कसले बिहा गर्छ भने अहिले
कामी दमै आउला जस्तो छ।
हामी त आउनै पर्दैन, किन आउनु?
जो आए पनि आए भयो, तर को आउँछ?
आउनु त आयो भयो, आउँदैन।
आउन त आयो होइन कि उसलाई त जतिखेर नै उसले मागिरहेको छ क्या। उसले आफ्नो बिहा
4 महिना भयो भने होइन त तपाईँले श्रीमती बितेको, अनि
हो 4 महिना
4 महिना होइन कि अब त 2 महिनाभित्रमा उसले लिएर आइछ।
ग्यारेन्टी
ग्यारेन्टी अनिवार्यमा अनिवार्य। यहाँ हेर्नु त,
पहिले छ कि तपाईँको मन मिल्ने कोही
खोइ आशा छैन, अहिले आउन अब भात पकाउन आइरहेको त भन्छन्, आउँदैन।
झ्याप्प भेटिने हो कि?
होइन उसले भात पकाउनु जतिखेर पनि बोलाइरहेको छ।
को आएको छ अब छोरा बुहारीले गर्दैन, बुढीलाई ल्याउनु भने आउँदैन।
उहाँले भनेपछि हुन पनि सक्छ नि त, झ्याप्प मिल्छ।
हुन सक्छ होइन कि अनिवार्य। यहाँ हेर्नु त, यहाँ हेर्नु, 1 2 3,
यो त हामीले बुझ्दैनौँ नि त।
हामी के थाहा
यहाँ हेर्नु नि, 1 2 3, यो अनिवार्य नै यसलाई देखाएकै छ।
ए
तिनवटा त अनिवार्य नै भएकै छ।
कति महिनामा ल्याउनुहुन्छ? कति महिनामा हुन्छ उहाँको बिहा? कति महिना?
कति महिना अब 2 महिनाभित्रमा त उसले घरभित्र भित्र हुन्छ।
2 महिनापछि त आएर भेट्न पर्यो त। भित्र आयो भने त तपाईँले त उहाँलाई ल्याएर पुरस्कार दिनु पर्यो होइन?
ए पुर्खा दिनु पऱ्यो नि, दिन्छ नि। हजुर 59 सालको कति वर्ष भयो?
कति वर्ष हुनुभयो अरे?
99 साल 76 वर्ष हुनुभयो।
जम्मा 76 वर्ष हुनुभयो।
छ त
हजुर चाहिँ कति हुनुभयो?
म ठ्याक्क 49।
49? 49 बल्ल
म 6 महिना त बनारसै बसेँ भने त दाजु।
यही पढ्नलाई होला ज्योतिष विद्या।
यही मैले ज्योतिष विद्या पढ्न र यो कर्मकाण्ड पढ्नको लागि म बनारस बसेँ।
ल यो उमेरमा त नयाँ बेहुली आउने भयो नि त बाबाको त।
अब पालो
होइन, उहाँले त एकदम राम्रो गर्नुहुने भयो।
बनारस पढेको हुनुहुन्न रहेछ फेरि पढ्न नि।
ए सुन्नु, ए बाबा, ए सुन्नु, एउटा यो हेर्दा 1 2 3 4 5 यहाँ 6 7, यति राम्रो गरेर तपाईँले छ नि, यति राम्रो अहिले नयाँ केटी भित्राउनु भयो भने तपाईँलाई त्यो जति ज्ञानी मान्छे कोही पनि हुँदैन।
पुगिसक्यो किन? माथिको हुन्छ हुन्छ पखालेर ल्याएर राखिदिएको अस्ति
केटी त अब कहाँबाट पाउने अब,
केटी होइन, अनिवार्य नै पाउँछ।
होइन बा?
त्यही त
76 वर्षकोलाई ल 60 वर्षकै भयो नि, 60 वर्षका नि कहाँ आउँछ नि त अहिले।
होइन, ऊ 76 वर्ष मान्छे होइन कि कुनै बुढी खोजे पनि बुढी खोजे होइन कि बुढी होइन कि केटी नै लिएर आउने।
आउँदैन, कहाँ आउँछ
यहाँ हेर्नु लखैटै देखियो ल।
केटी? उयो एउटा उखान अब हजुरलाई बाबालाई मैले उखान 70 वर्ष मान्छे 16 वर्ष केटी के अरे गयो त?
होइन, तपाईँले एउटा कुरो नगर्नु, तपाईँले चाहिँ
मैले
70 वर्षकै के अरे?
एउटा परिभाषा दिएछ, तपाईँले यो हातले दिएको छ त, यो हातले दिएको कारण चाहिँ के हो त?
70 ऊ या उखान होइन पाएको नै सुन्यो। 70 वर्ष के बुढाले 16 वर्ष केटी के
केटोलाई 16 वर्षको केटी ल्याएछ के कारणले भन्नु त? त्यो एउटा कुरो तपाईँले यहाँ हेर्नु त, यहाँ सर्रै देखाइछ।
त्यो कारणले होइन, त्यो पनि
कति वर्ष भयो तपाईँले यो ज्योतिष विद्या गरेको बा?
म ज्योतिष विद्या त 6 वर्ष बनारस बसेँ दाजु।
होइन यो गरेको के त्यो वर्ष त वर्ष
यहाँ म यहाँ बस्दा चाहिँ 5-6 वर्ष भयो। म पशुपतिमा थिएँ।
तपाईँले भनेको मिल्छ, ठ्याक ठ्याकै मिल्छ।
यो कुनै कुरा तपाईँले हेर्नु त, एउटा तपाईँको इज्जतले पनि तपाईँले एउटा नाम मात्रै बताउनुहोस् ल, तपाईँको यत्तिकै आँखैबाट हेर्दैछु
बाको मिल्न पर्यो।
मेरो
म चस्मा खोलौँ
ल, खोल्नुहोस् ल, आँखाबाट मात्रै हेरिदिन्छु ल।
भन्नुहुन्छ? ल भन्नुहोस्,
ल तपाईँको नाम के हो ल भन्नु,
तपाईँले के के मिलाउनुहुन्छ भन्नु, म नाम भन्छु।
ल नाम त भन्नु नि पहिला।
मेरो नाम जीवन।
जीवन खाजा मकर,
हजुर,
खाजा मकरमा हुनुहुन्छ, मकर राशिबाट हेर्नुहुन्छ हो कि होइन भन्नु त?
त्यो त अब तपाईँले भन्दै जानुहोस्, भन्दै जानुहोस्, कति मिल्छ।
वेदा हमेदम पुरुषम अन्तमदिति प्रथम परस्ता तमेव नान्य पन्था विद्यते इनाय प्रजापति चतुर् गर्भे अन्तर्जाय परिपश्यन्त धीरा नारायण हरि। तपाईँले एउटा कुरा छ नि, जुनै कुरा सोचेर कुनै कुरा गर्न खोज्नु भएको छ छैन।
हजुर, बाको पहिला मिलाउनुहोस् अनि मलाई भन्नुहोस् ल।
म
बिचरा बाको अब बिहा हुने भन्नुभयो, तपाईँले लोभ देखाइदिनु भयो होइन?
लोभ होइन, उसलाई चाहिँ अझै पनि एउटा कुन चाहिँ एउटा केटी आउने रहेछन् त्यो भयो
आउँदैन आउँदैन केटी आउँदैन।
बा केटी आउँछ नि तपाईँलाई?
होइन, त्यो चाहिँ अनिवार्य नै रहेछ।
बाको नाम के भयो बा भन्नु त?
मेरो जितबहादुर
जितबहादुर, 76 वर्ष।
खाजा पनि पार्छ
हेर्नुहोस्, जितबहादुर 76 वर्ष, 2 महिनामा बिहा हुन्छ भन्नुभएको छ तपाईँले।
2 महिनामा त उसले अनिवार्य लिएर आएकै हुन्छ, अनिवार्य नै छ,
अनि 2 महिनामा भयो भने त उहाँ फेरि आउनुहुन्छ होइन बा?
आइहाल्छु रे, पुरस्कारै दिन्छु रे, 2 महिना केटी
तपाईँ फेरि आउनुहुन्छ?
अनिवार्य नै लिएर आउँछ। अनिवार्य होइन कि उसलाई पूजा गरिदिनु म गरिदिन्छु ल।
बा घर कहाँ?
सिन्धुपाल्चोक
भनेपछि त न खासै ऊ आउनुहुन्छ।
अब यही सिन्धुपाल्चोक मेरो काभ्रे जोडिया ठाउँ हो।
तपाईँलाई के लाग्छ उहाँले भनेको मिल्छ त?
अब खोइ अब आए, अब पक्कै आउँदैनन्।
आयो होइन कि उसले गरे अनुसारले उसको मनको परिभाषा छ कि छैन त्यति मात्रै सोध्नु त।
मनको परिवार त एउटा दुईवटा पाए त हुन्थ्यो, भन्ठाने अब भात पकाउन आउँदैन त्यहाँ।
होइन, उसलाई अनिवार्य छ कि छैन त्यति मात्रै सोध्नु त। ल उसलाई मैले जतिखेर पनि म लिएर आउँछु भनेर उसले भनेछ
होइन, उहाँले भन्नुभयो इच्छा छ अरे। सुन्नुहोस् न, उहाँको इच्छा छ अरे होइन, उहाँलाई रेखदेख गर्ने, खाना यसो पकाएर खुवाउने, तर को आउने त यो 76 वर्षको उमेरमा? कति वर्षको जति आउला ल भन्नु त उहाँ, कति वर्षको केटी आउँछ?
त 76 वर्ष अरे, कम्तीमा 60 वर्षको केटी आउँछ ल।
हो
अनिवार्य नै छ त।
60 वर्षको आउँछ अरे त। कोही छ मन मिलेको?
ठिकै छ।
ए पहिल्यै बिहा भइसकेको कि कन्या?
बिहा होइन कि उसले मुन मिलाइसकेको छ,
कन्या कि बिहा भइसक्यो कि विवाहित?
होइन विवाहित हो, मूल मिलाइसकेको हो, उसले कुनै गरे पनि कोही छोडेर बसेको छ।
विवाहित।
नारायण हरि
ए हो र? त्यस्तो कोही
खोइ आफूलाई थाहा छैन, उहाँले भन्नुभयो आफूलाई थाहा छैन।
त्यो होइन, भएकै अनिवार्य नै छ, देखिन्छ नि यहाँ प्रष्टै देखिन्छ।
कसरी देख्नुहुन्छ तपाईँहरूले यो
बेग्लै बस्नु कि भन्नु एक्लै।
बिचमा व्यवहार त बिग्रेकै छ नि। तपाईँले अझै पनि
अब केटीको कुरै नगरौँ होइन, अझ कुरा अब म त आयो कुरा मात्रै सोधेको एक्लै भयो।
अरू कुरा गरिदिनु न, अरू भनिदिनुहोस्। यो माया प्रेम र यो
आयु होइन, तेरो आयु त यत्रो हिरो छ त मैले के भन्नु, तेरो आयु त यत्रो हिरो छ त मैले के भन्नु।
कति छ आयु?
81 वर्ष हुनु
81, 76,
91 वर्ष छ अनि
91
91, 91 भनेपछि 76, 80, 4,
4 14 वर्ष 14 वर्ष 15
80, 14, 15 वर्ष।
91 वर्ष त अनिवार्य छ।
त्यतिखेर त के अन्त
अब 15 वर्षसम्म एक्लै फुक्लो मान्छे के गर्ने
एक्लै बुग्लो मान्छे होइन कि उसले त अझै पनि केटी अझै पनि ल्याउँछ, त्यो
केटी आउँछ भन्नु
हो?
भन्नै पर्दैन। ल भन्नै पर्दैन, 2 महिना तपाईँ हेर्न आउनुहोस्, उसले केटी अनिवार्य ल्याएकै हुन्छ।
हो त बा, बिहा हुन्छ त 2 महिना 76 वर्षमा?
के हुन्छ के हुन्छ
यो भयो भने त अचम्मै हुन्छ त बा।
के हुन्छ भने कि यो अनिवार्य नै छ, अनिवार्य देखियो,
भयो भने अचम्मै होइन। देखिन्छ
तपाईँले कसरी देख्नुहुन्छ भने के,
मैले देखिसकेँ।
कसरी देख्नुहुन्छ भने?
होइन, मेरो भविष्यवाणीले मैले सर्रै हेरिहाल्छु।
तपाईँले गरेको भविष्यवाणी अलिक ठुल्ठुलो भविष्यवाणी भन्नुहोस् त, के के छ अलि ठुलो ठुलो क्या
ए बाफ्रे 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 बाफ्रे, यो मैले नेपाल जागिरमा त्यत्रो खान्छु भनेर त्यत्रो पद भएकै मान्छे त्यत्रो पद गरेरै बसिया रहेछ।
सम्झेको भन्नु न। बाको त अब हामी साँच्ची भयो म
बाफ्रे बाफ्रे बाफ्रे, नारायण हरि, तिमीले त यत्रो धेरै, तिमीले यत्रो जति कुरा भने पनि तिमीले त यो चिजमा म यसरी खान सक्छु भनेर तिमीले ख्याल गरेको रहेछ।
त्यही मैले त त्यही भएर तपाईँले भनेको कुरा रेकर्ड गरेर राखेको छु कि मिल्छ कि
गर्नु न, मलाई सरै रेकर्ड
मिल्यो भने त म आउनु पऱ्यो फेरि फर्केर, नमिले पनि आउनु, मिलेन बा भन्नु पऱ्यो।
होइन कि मैले गरेको कुरा कुनै पनि गल्ती होइन, कुनै कुरा गल्ती रहेछ भने सरी है फेरि
गल्ती त केही भन्नुभएको छैन। मलाई उहाँको मलाई भन्दा नि उहाँको इन्ट्रेस्टिङ लाग्यो कि
त्यही त
होइन।
76मा बिहा हुन्छ भन्नुभयो, अनि मेरो कुरा त के बुझ्ने पऱ्यो, यतै इन्ट्रेस्टिङ लाग्यो होइन।
उहाँ मेरो बाबाको लागि
होइन। अब केटी छ कि छैन हजुरले जान्ने के भएको छैन। अब मैले
होइन, बिहे भएको हो कि होइन कि अर्को एउटा श्रीमती ल्याउनु तपाईँले खोजेको छ, त्यो कुरो तपाईँले गर्नु पनि हुन्छ, तपाईँले नगरिकन तपाईँ छोड्दा छोड्नु,
होइन अथवा आयो नआएन त्यो कुरा छोड्नु
आए आओस् नआए नआओस् कि तपाईँले ल्याउनु चाहिँ भनेर खोजेको रहेछ।
पढाइ भएको कसरी थाहा पाउनु भयो?
मलाई त जतिखेर पनि थाहा हुन्छ त, किन म त यहाँ जुङ्गा हेर्दा थाहा पाउँछु बाबु,
जुङ्गा लुकाउन पर्ने भयो त बा, सब थाहा पाइदिने हो।
म जुङ्गा देखाउँदा म थाहा पाइदिन्छु।
तपाईँको नाम के भन्नुभयो?
जिपिए
बुझिनँ।
गणेश प्रसाद आचार्य, जिपिए।
ए जिपिए, गणेश प्रसाद आचार्य, 49 वर्ष। घर कहाँ हो तपाईँको?
मेरो काभ्रे पलाञ्चोक।
काभ्रे प्लान्चो। काठमाडौँ आएको कति भयो?
म काठमाडौँ आएको म 45 सालदेखि।
दिनदिनै यही हो तपाईँको पेसा?
मेरो कुनै पनि मेरो यस्तै छ।
सब गर्नु सब यस्तो
अनि कतिजनाको हात हेराउनुहुन्छ दिनमा? हात भन्नाले मुखै हेरेर भनिदिनु।
कम्तीमा 50 जनाकै म यसरी हेरेर सर हेरेरै बताइदिन्छु तपाईँलाई।
उहाँको भन्नु त बाको
अब एकजनाको
ल भनिदिनुहोस्, अलिकति भनिदिनु त बाको।
ए बाबाको जन्ममिति कति हो ल भन्नु।
जन्ममिति के थाहा र मलाई होइन। अब त्यस्तो तपाईँ अब जानकारी मान्छे त तपाईँ आफै त्यो फुटाउनु पऱ्यो नि।
हरिओम तत्सत ओम वेदा हमेदम पुरुषम
अब कुन महिनाको रहेछ होइन, त्यो त मैले भन्यो भने त जे पनि भन्छ,
कुन 6 महिना।
अब यो महिना त भनेको छैन उहाँले।
तपाईँ यता सुन्नु, तपाईँ हुन्छ 2006 सालमा जन्मिनु भयो, त्यही यस्तो गरेर तपाईँ परिभाषा गएर कसैलाई पनि देखाएर कसैलाई पनि परिभाषा ठुलो ठुलो गर्दै हिँड्नुहुन्छ, के कारणले ल भन्नु त?
मिलेन। म कति सालमा जन्मेँ अरे? 6 सालमा हो।
तपाईँ 6 सालमा तपाईँ यस्तो गरेर तपाईँ बिरामी भएर तपाईँ जन्मिनु भएको छ, त्यो कुरा मलाई ढाँट्नु पर्दैन।
उहाँ 6 साल होइन, मेरो विचारमा चाहिँ 16देखि 20 सालको मान्छे हो यसो हेर्दाखेरि, मेरो विचारमा
होइन 16देखि 20 सालको होइन, 6 सालमा जन्मिएछ।
हो,
होइन, मेरो विचारमा चाहिँ
तपाईँ कुरा मिलेन। बरु उहाँको भाइको कुरा ठ्याक्कै मिल्न आयो।
हो। ल अब त म बस्नु पर्ला आज त भाइ
24 सालको
24 होइन 26 सालको चाहिँ तपाईँ एउटा निक्लिन्छ।
यहाँ त।
कहिले 6 सालको मान्छे हामी अहिले हुन्छ त नि। 6 सालको मान्छे त्यही त, 6 सालको मान्छे त
6 सालको मान्छे कहाँ यस्तो तन्दुरुस्त?
75 भनेपछि
60 70 हजुर।
फला बोइसक्छ है होइन। 6 सालको मान्छे त्यही त,
उहाँको हात हेर्नु न, ल हेर्नुहोस्
6 सालको मान्छे यस्तो हुन्छ।
मान्छेको त ऊ बुवाको हात हेर्नुहोस्, यहाँ हेर्नुहोस् कति कति ऊ परेछ। ए तपाईँ पनि 50 तलको हो नि त,
ए
उहाँको र मेरो बराबर छ हातले हेर्नु त धेरै फरक छ
ए फरक छ नि।
धेरै फरक
होइन।
ए तपाईँको हात पनि त फरक छ।
अब तपाईँ कति सालको म कति सालको हुनु, तपाईँभन्दा म त भाइ हो नि
ल
के को भाइ म 76 वर्ष
उहाँ 76
होइन।
त, अनि तपाईँ त भाइ नै भयो, उहाँ दाइ भयो।
मभन्दा त भाइ, तपाईँ दाइ भयो नि त मभन्दा होइन।
हो नि।
हो।
उहाँ त दाइ हुन्।
त्यही त, उहाँ बाबुले भन्नुभयो नि त हात हेर्दै थाहा पायो भन्दैछ नि होइन।
मङ्गलम भगवान् विष्णु मङ्गलम गरुड होइन, मङ्गलम गरुड मङ्गलम पुनरेकाश मङ्गलाय तनहरि लाभ होस् तिरो जय होस्। यो नदेखो न, म नामबाटै बताइदिन्छु। तपाईँको नाम के हो?
खै के तपाईँ आफै भन्नु न होइन, के रहेछ के भन्ने कुरा अहिले होइन। कहाँ भन्नु, हामीले भन्यो भने त सबै कुरा भइहाल्छ नि होइन, बताइहाल्छ।
होइन नाम चाहिँ एउटा के हो ल भन्नु,
मैले त भने अब नाम भन्नु भनिदिएँ है।
नामै एउटा भन्नु त।
रमेश।
र त्यो तुला राशिबाट हेर्छु।
तपाईँ ज्योतिष किन बन्या बा? तपाईँ ज्योतिष किन बन्या?
म ज्योतिष आजै पढेर आएँ, त्यो भएर म पढेको भए
कति कमाउनुहुन्छ एक दिनमा कति?
ल मेरो घर एउटा के बाबु,
एक दिनमा मेरो 50,000
बाबु मलाई भन्नु, मेरो घरको ढोका कता फर्किआएछ भन्नुहोस् त ल।
हजुर
ढोका पूर्व फर्केकै छ त, अनिवार्य पूर्व त फर्केकै छ।
कुन ठाउँमा रहेछ त भन्नुहोस् त, छेउमा रहेछ कि माझमा रहेछ भनेर भन्नु सक्छ?
कुन ठाउँमा होइन कि तिमालको वारिपट्टिको पूर्वपट्टि फर्केकै छ।
पूर्वपट्टि फर्केको छ त घर।
र मैले अनिवार्य नै बोल्दै कि
ल मेरो पनि टुङ्गे चाहिँ पुछारी भन
बाको टुङ्गाइदिनुहोस् बाको कुरो।
ए बुवा तपाईँको
कुन महिना जन्मियो भने अब त
जन्ममा
बिहानको बेला जन्मिया छ
होइन, अब त्यो त बिहान जन्मेको दिउँसो आमा मऱ्यो भने के सोध्नु र होइन।
होइन, बिहानको बेला अनिवार्य जन्मेको छ।
ल
ल मलाई भन्नु त, ल म कहिले जन्मेँ, कुन
कति सालमा भनेको
ल उहाँलाई भन्नुहोस्।
ल म कुन बेला जन्मेँ ल भन्नु त।
म होइन, म यहाँ एउटा काम सकेपछि मात्रै म
यो बेला भने त मैले भन्दिनँ। कुन महिनामा भने मैले, उहाँले कुन महिनामा जन्मियो
महिना महिना कुन महिना?
महिनाको मैले एउटा कुरो छ नि, सबै थोरै मैले गर्नु मिल्दैन।
होइन, यो महिना भने।
यो होइन, यो महिना, यो महिना, यो दिन, यो बार, यो गते, यो गरेर नभन्नु भनेर
ज्योतिषले के के भन्न मिल्छ त बा? के के भन्न मिल्छ, के के भन्न मिल्दैन?
के के भन्न मिल्छ भने चाहिँ ज्योतिष महाशाखा परामर्श केन्द्रको अध्यक्षले मलाई के भनेको दिएको छ भने यो दिन मलाई यस्तो होस्, यस्तो नगर भनेर मलाई भनेकै छ। त्यो भनेकै हिसाबमा भएर मैले बसेको छु, नभए गर्नु भन्नु पर्यो।
तपाईँको बिहा भयो?
बिहा त भइसक्यो,
कति छन् परिवार?
परिवार छ
एक्लै पाल्नुहुन्छ?
म एक्लै पालिरहेको।
रक्सी नै खानुहुन्छ तपाईँले? खानुहुन्न?
यस्तै काम गरेर पाल्छ।
रक्सी खानुहुन्छ कि खानुहुन्न तपाईँले?
कहिलेकाहीँ त म खान्छु होला, खान्छु, कहिलेकाहीँ त म खान्छु।
खानुहुन्छ। रक्सी खाने ज्योतिषी हावा ज्योतिषी हो क्या तपाईँ त?
होइन हावा होइन, तपाईँले नसोध्नुहोस्, कहिलेकाहीँ चाहिँ खान्छु है फेरि।
होइन, रक्सी खाने ज्योतिषी त मैले भेटै आएन अहिलेसम्म।
होइन कहिलेकाहीँ चाहिँ खान्छु है फेरि।
खानुहुन्छ, ढाँट्नु भएन, तर त्यो चाहिँ राम्रो लाग्यो मलाई।
मैले ढाँट्ने कुरा मैले ढाँट्न मिल्दैन।
हो, झुट बोल्नु भएन होइन?
राम्रो कुरा,
होइन, त्यो ठिकै छ।
खाएको खाएको हो, खाएको भन्नुभयो उहाँले
त्यही त,
होइन कहिलेकाहीँ चाहिँ म खान्छु है फेरि,
होइन?
राम्रो कुरा हो।
कहिलेकाहीँ चाहिँ म खान्छु।
अहिले खानुभएको त छैन नि, अलिअलि कि हिजोको अलिकति खानुभएको छ अहिले।
अलिकति एक प्याक खाएको
अहिले
कुन रक्सी खानुभएको छ अहिले? कुन
रातो
आज सिक्ने
सिग्नेचर खाएर आउनुभएको छ? एक प्याक
त्यो भएको कुरा म ढाँट्दिनँ है फेरि।
हो, मिल्दैन।
तपाईँलाई मैले ढाँट्न पनि मिल्दैन, म ढाँट्न पनि हुँदैन।
रक्सी खाएर हात नहेराउनुहोस्, मिल्दैन क्या।
होइन यो त सुन्नु, मैले आफूले परिभाषाले गर्दाखेरि आफ्नो पराक्रम गर्दाखेरि मलाई केही फरक पर्दैन।
विश्वास हुँदैन नि त मान्छेलाई। तपाईँले भन्दाखेरि रक्सी गनाउँछ होइन, यसले जाँडा खाएर हात
होइन यो अरूलाई कुनै पनि गन्न होइन,
त्यही
हेराएछ भन्छन् होइन।
उसले कुनै पनि भए कुनै पनि गन्न आउला अरे, उसले नहेरोस्, मलाई मतलब छैन।
त, हजुर हजुर,
नारायण हरि
मैले भनेको तपाईँले रक्सी खाएर हात हेराउँदा मान्छेलाई गन्ध आएपछि मलाई गन्ध आएर त सोधे हो नि त मैले,
त्यही त।
हो।
रक्सी खाछ कि छैन भनेर।
मैले होइन अहिले भर्खरै मैले खाएको छु, तपाईँलाई मैले ढाँटेँ त।
ढाँट्नु भएन, तर रक्सी खाएर हात नहेराउनुहोस् भने के मैले होइन।
त दिनको एक प्याक चाहिँ मैले अनिवार्य खाएको छु है फेरि।
अहिले फेरि खानुपर्ने होला अब तपाईँलाई, अब त्यो लेभल घटिसक्यो जस्तो लाग्यो होइन।
पर्दैन पर्दैन, मलाई अनिवार्य मलाई चाहिँदैन।
अनिवार्य खानु। 49 वर्षको मान्छे यति बुढो कसरी देखिनु भयो त तपाईँ? बासँग लगभग लगभग दामेली देखिनुहुन्छ। 76 वर्ष, 49 वर्ष।
ल हेर्नु होइन, यसो न भोलिबाट होइन, भोलिबाट म
अब म त 6 सालको मान्छे कति वर्ष भयो होला होइन?
तपाईँ
आउँदा छ नि,
उहाँले अब 6 सालको भन्नुभयो नि त, मलाई त हो नि त। भनेपछि म 6 सालको अहिले कति वर्ष भयो होला?
भोलिबाट म आउँदा छ नि कम्तीमा पनि ए यसो न 15 वर्षको होइन कि 30 वर्षको देख्नु भएन भने मलाई थुक्क भन्नु ल।
69 वर्ष भयो। मभन्दा भाइ भइगयो नि तपाईँहरू दुईजना त होइन?
भोलि आउँदा दारी सारी काटेर आउने होला अर्कै।
आउने होला।
दारी सारी होइन कि मैले कुनै पनि परिश्रम गरेर म आएको हुँला, म यो दारीलाई मेकअप गरेर आउँछु।
गाई त
यो परेर आउनु
दारी होइन, दारी खन, दारीलाई टक्का कालो लगाइदिन्छु, यहाँ कपाललाई टक्का कालो लगाइदिन्छु, म अर्कै ढाका टोपी लगाइदिन्छु, म अर्कै हिसाबले।
तपाईँलाई ज्योतिष भनेर चिन्दैनन् अनि फेरि कामै हुँदैन नि तपाईँको होइन।
त्यही त, पैसै कमाउँदैन त्यो।
ज्योतिष भने चिन्दैन होइन कि मलाई त यहाँ जति मेरो आफ्नै मान्छे मात्रै आउँछन्,
हेराउँछ
तपाईँ जस्तो मात्रै मेरो आफ्नो मान्छे मात्रै आउँछ।
भोलि पनि आउँछु म, रक्सी नखाइकन हात हेराएर बस्नुहुन्छ त तपाईँ?
हुन्छ, अनिवार्य
होइन होइन होला।
अनिवार्य
खानुहुन्छ कि खान्न भन्नुभएको अनिवार्य?
खान्न।
अबदेखि खानुहुन्न कि के
अब म मुखा हाल्दैन ल।
हाल्नुहुन्न आजबाट?
अहिले भट्टीमा
पक्का हो?
पक्का।
नजान्जेल, भट्टीमा नजान्जेल
अब
आजबाट खानुहुन्न रे, उहाँले छोड्नुभयो
ए
कहिले पनि
अरे।
आजदेखि छोड्या?
मुखा हाल्दैन
ल राम्रो हो, साँच्चै हो।
ए त्यो राम्रो
हो।
तपाईँले आजबाट छोड्नुभयो भने भोलि खानुभएको छैन भने म तपाईँसँग हात हेराएर तपाईँलाई म 500 रुपियाँ दिन्छु।
ए त्यसो भए
तर रक्सी
म एक सुका पनि खान्न,
खानुहुन्छ तपाईँले
1 रुपियाँ होइन एक सुका पनि खाइछु भने तिमीले यो सु गरेको ल। त्यति सुरा मैले भनेपछि कत्रो कत्रो कुरा भनेछु ल।
के उल्का होला, के उल्का होला त्यो, के उल्का होला।
भनेपछि भोलि त तपाईँलाई च्यालेन्जिङ भयो, भोलि रक्सी नखाइ बस्नु पऱ्यो।
अनिवार्य ल, अनिवार्य।
म आउँछु होइन, अनि म आएर रक्सी नखाइ बसेको भेटेँ भने तपाईँले 500 रुपियाँ पायो
ल तिमीले अनिवार्य कुरा गर्यौ ल भयो।
होइन। काम त यो गर्नलाई भयो, विश्वास लाग्नेले आएर हात हेराउँछ होइन,
सही,
किन मैले हेरेको गल्ती पनि छैन हो कि
तर रक्सी खाएर त मजा भएन होइन।
होइन? मैले गल्ती अहिलेसम्म मैले गल्ती हेरेको छु त
बाले नि पत्याउनु भएन, उहाँले पत्याएन, मैले पत्याएँ, उहाँले पत्याएन, उहाँले पत्याएन,
त्यही त,
होइन, मैले गल्ती हेरेको छु त अहिलेसम्म।
मिलेन अरे। अब उहाँलाई नि मिलेन, मेरो पनि मिलेन।
मिलेन।
मेरो नि मिलेन।
ऊ बालाई 76 वर्षमा बिहा हुन्छ भन्नुहुन्छ, अब के मिल्ने
अब उहाँ हजुर दाइको नि मिलेन।
ऊ अनिवार्य लिएरै आउँछ,
त?
अब म 6 सालमा जन्मिया, 6 सालमा
ऊ अहिले पनि भन्नुहुन्छ
अहिले पनि लिएरै आउँछ,
जन्मिया
मिल्ला होला, तर मलाई त लाग्दैन उहाँको मिल्छ भनेर।
ल्याउनु मिल्छ होइन कि उसले अनिवार्य लिएरै आउँछ।
आउँदैन, आएछ मिल्थ्यो, कमाएर खाने मान्छे आउँदैन।
के हो ल्याउने थियो
श्रीमती अर्को ल्याउँछ, उसको श्रीमती भित्रै छ,
उहाँले अर्को बिहे गर्छु भनेको।
उहाँको श्रीमती खसेको 2 महिना भयो, सुन्नुहोस् होइन बा, 2 महिना 4 महिना, 4 महिना भयो।
अर्को एउटा श्रीमती अनिवार्य।
उहाँले भन्नुभएको अब 2 महिनामा तैँले बिहा गर्छस्।
2 महिना त उसले एउटा केटी भित्राउँछ भित्राउँछ,
भन्नुहुन्छ।
म त पत्याउँदैन, पत्याएन।
पत्याउन तपाईँले नभन्नुहोस्, अनिवार्य नै छ।
मुख त छ, मुख त छ, आउँदैन।
मुख होइन, उसको हातमै छ, उसको
त्यही
ल्याउँछु त भन्दा पकाएर खान दिन्छन्।
हातमै छ।
त
अब यो पकाएर खान दिने मात्रै भयो, अरू त चाहिएन त होइन। पकाएर खान दिने यसो भाँडासाँडा मारिदिने आइदिएछ हुन्थ्यो भन्छु, मुखले चाहिँ आउँदैन।
भनेको
मुखाले होइन कि मुखाले भने मात्रै होइन कि अनिवार्य उहाँले ल्याएर।
आज कति कमाउनु भयो? आज कति कमाउनु भयो?
पैसा नदिकन हेर्नु पर्यो,
आज बिहानबाट
अब यहाँ
पैसा यसो हेर्नु पऱ्यो नि त। खोइ पैसा दिने उसले राखेको छैन होइन। अरू त्यही एउटा त्यहाँ
बनारस गएर पढेर आउनुभयो अरे।
त्यो
ल भयो दाजु, अलिकति अलिकति भेटिराख।
के उल्का
ल भेटिराख्नु पऱ्यो नि त।
भेटेर राखिहाल्छ नि, भेटेर राख्यो त कहाँ हो कि होइन?
ए अचम्म
हो।
उसकै बस्नु पाओ र।
सबै कुरा ठिक भयो। 3-6 सालमा जन्मे हुन्छ।
अब म मेरो त आयो र अठोको मात्रै सोचे हो मैले।
के अचम्म
मेरो झगडा पनि यो कुरा छ, मलाई थाहा छ, कुरा नमिले भने थाहा छ। भटेर एउटा पाउछाडो कुरा पठाएको छ, र बेग्लै बस्नु होइन, एक्लै
पेचा व्यवहार त बिग्रेकै छ नि, त्यो त त्यो भन्नै मिल्दै मिल्दैन।
तर म त भन्छु उहाँको बिहा हुँदैन।
बिहा हुँदैन भने कि अनिवार्य उसले ल्याएन भने नि यता 1 2 3 अहिले पनि तपाईँले यहाँबाट अनिवार्य लिएर आउनु।
बिहान भने कहाँ भयो, यहाँबाट ल्याउने होइन।
अहिले अहिले ल्याउने
अहिले होइन, 2 महिनाभित्रमा,
दुई महिनामा उहाँको बिहा हुन्छ अरे के? कहाँ हुन्छ?
मैले त पत्याइनँ,
2 महिनाभित्रमा उहाँले एउटा केटी ल्याएर देखाएन भने नि मलाई थुक्क भन्न भन्नु।
मैले त पत्याइनँ
मेरो होइन, मेरो 76 वर्ष
अझै पनि। यस्तो हजुरबाले कहाँ बिहे गर्छौ त नि?
त्यस्तो हजुरबाले होइन, तपाईँले नभन्नुहोस् होइन।
मान्छेले 2 महिना अब 2 महिना केटी आउँछन् भन्नुभयो उहाँले।
2 महिनाभित्रमा उसले एउटा केटी ल्याएर भित्र्याएन भने मलाई थुक्क भन्न भन्नु।
ल
भेट्दैन कहाँ छ?
अन्त यहीँ बस्यो भने भेट्छु नि त हामी।
आउँछ जतिखेर पनि भेट भइरहन्छ।
अहिले फागुन महिना चैत वैशाखमा बिहे हुने भयो नि त।
वैशाखमा उसले अनिवार्य भित्र हुने हुन्छ।
भनेपछि तपाईँ यहीँ बस्नु पर्छ नि, फेरि हामी वैशाखमा आउँछ नि होइन? होइन त भाइ, होइन बाबु?
हो हो हो
तपाईँ मेरो बिहे
अनि वैशाखमा बिहे भएन भने जेठ महिनामा
अनिवार्य आउनु।
2 महिना भयो तपाईँलाई 5000
तपाईँलाई के गर्ने?
के गर्ने भने एक झापो पिट्ने
ल्याएर दिन्छु,
हो।
कहाँ पिटेर मिल्छ त नि?
5000 ल्याएर दिन्छु। यहीँ बस्नु 2 महिना मैले केटी नै लिएर आउँछु,
ओ 5000 बिहा भयो भने सुट प्यान्ट किनिदिनुहुन्छ होइन?
5000 रुपियाँ दिने भयो उहाँले।
सँगै लिएर आउँछु नि।
सुट प्यान्ट सब किनेर दिनुहुन्छ ल, होइन बा?
उहाँले यहीँ लिएर आइहाल्छु।
हुन्छ त?
बा ल।
उहाँले
अनिवार्य छ छैन भने त ल ठ्याक्कै मैले बताइदिएँ।
मलाई त लागेन 2 महिनामा कहाँ बिहा हुन्छ भने।
कहाँ हुन्छ?
2 महिना होइन, 2 महिना त अनिवार्य उसले एउटा केटी भित्राइ नै हाल्छ।
2 महिना होइन उहाँको बिहे हुन्न ल। म चाहिँ
होइन, भित्राइ नै हाल्छ।
के अचम्म होला त्यस्तो।
होइन, उसले भित्राइ नै हाल्छ।
अब ज्योतिषी त अपार पो देखेको थिएँ।
ल मैले म तपाईँलाई 5000 ल्याउने बेहुली नै लिएर आउँछु नि।
ए उल्का ज्योतिषीहरू
आएदेखि नआए त ल्याउने भाइ, नआए त के ल्याउनु?
यसले भने
ल ल राम्रो गरी लिएर आउनु ल।
राम्रो त राम्रो त,
बाजै बजार ल्याउनुहुन्छ नि माने भने त।
यहाँ त किन बाल बजार
तर कहाँ उमेर हो त यो अब 76 वर्षमा होइन?
त्यही त।
होइन, उसले चाहिँ अनिवार्य एउटा अर्को मन पराएको
म अब अर्को ठाउँ हेराउँछु ल।
मेरो हेराउनु नि, मेरो हेरा।
ल यहाँ उहाँको हेराइदिनुहोस् त। ल ल ल बस्नुहोस् तपाईँ, बस्नु ल बहिनी, बस्नु बस्नु यहाँ बस्नु।
ल पनि यता आउनु त बाबा, हेर्नु
त्यो भएछ तपाईँहरूको भेटिदिनु
बुझ्नु
ल उहाँको हेराउनुहोस्, म पैसा दिन्छु उहाँको पैसा चाहिँ म दिन्छु ल उहाँको।
ल अचम्म भयो। ओहो के होला
ल बासँग भेटी लिन लाउनु भयो उहाँले। अब पैसा उहाँले भनेको मिल्छ कि मिल्दैन भने मैले भिडियो रेकर्ड गरेको छु कि त्यही भएर।
हो ल,
गर्नु न तपाईँ,
ल 50 पाउनुभयो, राम्रो भेटिदिनु भयो त बा।
यति मात्रै हो,
पुगेन त ल।
यति 60 दिनुभयो बा पनि मनकारी।
60 भयो।
अब 4 वर्ष, अब 4 वर्ष बाँच्नु भन्नु नि त। म
बाले चाहिँ बिहा हुन्छ भनेको भएर 60 रुपियाँ दिनुभयो।
बेहुली लिएर आउँदा 5000 दिन्छु
अनिवार्य नि त्यो चाहिँ अनिवार्य।
अनिवार्य। 2 महिनामा मेरो बेहुली आएछन् भने हजुर यहाँ लिएर आएर हजुरलाई 5000 पाती ल्याउने लिएर आउनु।
पैसा नहुनु पर्यो है बिहे, पैसा नहुनु पर्यो होइन हजुरबाले?
ल बा, ए बा उहाँको हात हेरिदिनुहोस् अब।
हरि ओम नारायण ओम वेदा हमेदम पुरुषम अन्तमते प्रथम परता तमेव नान्य पन्था विधेते नाय परपति चतुर्थी गर्भे अन्तजाति गर्भसन्ति ओम गणनाथ गणपति गुङ्ग भावय प्रणत गणपति गुङ्ग भावय
पैसा न बेहुली ल्याउनु।
लामो भन्नु
बसोमा भन। नारायण हजुरको शुभ जन्म बेलाको नाम के हो?
लक्ष्मी।
लक्ष्मी।
हजुर
ओहो, मेष राशि।
मेष राशि।
मेष राशि।
हजुर।
तपाईँले केही गर्दा पनि नारायण हुनुहुन्छ। यति राम्रो केही गर्दा पनि पछि तपाईँले चोटै गर्नु। यो पढाइ चाहिँ बिचमा किन छोड्या भन्नु त? म त अब दिदी बहिनी भयो भने म गाली गर्छु है। यो पढाइ चाहिँ हेर्नु त, पढाइ चाहिँ बिचमा टक्क अलिकति छोड्नु भयो है। तपाईँले पढाइ चाहिँ नछोड्नु ल भनेपछि केही गर्न खोज्छ यो त एकचोटि विदेशको
अलि बेसकेरी भन्नु न, सुनेन नि।
होइन, एकचोटि विदेशको यात्रा पनि छ, हेर्नु त यति राम्रो छ।
विदेशको यात्रा पनि हो? विदेश जान लाउनु भएछ तपाईँ?
होइन, एकचोटि यात्रा चाहिँ छ,
छैन रे। ए
जान्छु भनेको थियो।
नगए पनि उहाँ नजानु भए पनि यात्रा चाहिँ देखाइदियो, त्यो कुरो भयो।
हजुर
तर तपाईँले यति गर्दा पनि, तपाईँले जुनै परिश्रम गरे पनि कुनै चिज सोचेर सक्नु भएको छैन, के कारणले त?
हजुर, हामी त यहाँ हामी त यहाँ बाहिर छ, हामी त
श्रीमती
खै त हजुरलाई थाहा होला, मलाई के थाहा होला है?
यहाँ टुडीखेल,
उहाँको श्रीमान चाहिँ हुनुहुन्छ हुनुहुन्न?
मेरो श्रीमान हुनुहुन्छ कि नै?
छन्,
छन्।
अब यहाँ हामी त टुडीखेलतिर बसिरहेको छ भूषणजी।
अनिवार्य नै छ,
बच्चा बच्चा बच्ची?
अनिवार्य नै। यहाँ यत्रो देखाएको
बच्चा बच्ची छन् कि नै?
यहाँ हाम्रो पार्टी छ, पार्टी।
बच्चा बच्ची पनि दुईटा देखिन्छ, के हो?
त्यो बच्चा बच्ची नभएर यहाँ तडपेर हस्पिटल आउँदा हिँड्नु पर्यो।
तडपेर होइन, दुईटा त अनिवार्य हुन्छ।
सुब्बाहरूलाई बोलाउनु न,
ए अब हुन्छ अरे, अब चाहिँ हुन्छ अरे।
कमजोरी भएर होला मात्रै होला, नभए ए दुईटा अनिवार्य नै छ,
सुब्बेहरूलाई बोलाउनु न।
जे होस् तपाईँले छ भनेको उहाँले छैन भन्नुभयो, तपाईँले भन्नुभयो अब हुन्छ भन्नुभयो फेरि।
अनिवार्य नै अनिवार्य छ।
अब उमेर छ नि त उहाँको, हुनु हुँदैन त भन्नु।
कहिले हुन्छ होला? हामी त तडपेछौँ धेरै, 10 वर्षमा बिहे गरे।
ल भन्नुहोस् त कहिले हुन्छ होला? दुईटा लोभ देखाइदिनु भयो फेरि, अघि छैन भन्नुभयो, अहिले फेरि
हुन्छ कि हुन्न ग्यारेन्टी साथ भन्नु। अघि छैन भन्नुभयो।
पख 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 म 1 2 3 4 5 यो हो दादा पञ्चभलाजमी भनेपछि कुनै पनि तपाईँको एउटा आफ्नो एउटा अलिकति जसोमा कुनै अलिकति परिश्रम देखिन्छ।
छ, अब दुईटा हुन्छ भनिदिनु।
म चाहिँ त्यो परिश्रम अलिकति देखिएको छ है। मैले दिदी बहिनीलाई मैले भन्न पाउँछु हो कि भन्दा एउटा परिश्रम छ, अथवा बुढोबाट अथवा तपाईँबाट कुनै एउटा यहाँ हेर, यो हो नि, यो बुढोबाट अलिकति परिश्रम गर।
कोबाट छ भन्नु पर्यो नि, बुढोबाट। बच्चा हुन्छ कि हुन्न?
सही दिमागले भन्नुहोस् त।
अनि कहिले हुन्छ, हुन्छ कि हुन्न, के हुन्छ?
हो नि,
यो अब मेरो ढुक्क पऱ्यो जानु बुढी आयो
साँच्ची भन्यो,
हजुर भन्नु
भन्नु पऱ्यो नि।
हजुर भन्यो हेर।
साँच्ची भन्यो,
भन्नु भन्नु न।
अहिले फटाफट भन्नु न, बिचरा तडपाउने के झन्।
मैले बहिनीलाई मैले साँच्ची मेरो आफ्नो बहिनी सोचेर मैले भनिदिन्छु है त।
हो त, हो त।
तर एउटा कुरो छ नि, तिमीले अलिकति गल्ती गरेर बुढोलाई एकचोटि जाँचौ, तिम्रो अनिवार्य हो।
बुढोलाई जताएपछि हुन्छ?
बुढोलाई चाहिँ एकचोटि जचाउनै पर्ने स्थिति देखियो। उसलाई अलिकति चाहिँ उसको गल्फती उसकै देखियो, गल्फती अलिकति उसको भएकै यहाँ त 1 2 3 यसरी देखायो।
अघि दुईटा छ भन्नु। हुन्न।
अब कहिले हुन्छ भनिदिनुहोस् त्यो भन्नु।
कहिले हुन्छ बच्चा, हुन्छ कि हुन्न?
बुढालाई चेक गरेपछि हुन्छ।
एकचोटि उसलाई हस्पिटल चेक गर्न अनिवार्य हुन्छ।
त्यसपछि अनिवार्य हुन्छ? चेक गर्दा 10 वर्ष भएको चेक गर्न थाले, 10 वर्ष भयो चेक गर्न थाले।
त्यो के नि चेक गर्न लागेर तपाईँ 10 वर्ष भयो कि अझै पनि तपाईँले राम्रो गरी क्यालकुलेसन तपाईँले एन्टिबायोटिक खाएको छैन। नारायण हरि
एन्टिबायोटिक खानु पऱ्यो नि त। हो, कुन चाहिँ एन्टिबायोटिक खाने भन्ने कुरो भयो।
कुन चाहिँ खाने हो?
हेर त, ऊ तपाईँलाई जुन चाहिँ तोत्र म तपाईँलाई पढेर सुनाइदिन्छु नि।
अच्छा त्यही किताब पढ्नु न। यो
हरिओम नारायण, ल पढ्दैन, सत्यनारायण यो भए ल पढ्न। अझै पनि म यो तपाईँलाई यो सुनाएर मात्रै म गरिदिन्छु ल।
यहाँ त किताब त टन्ने। ल
वक्रतुण्ड महाकाय कोटि सूर्य सम्प्रभ निर्वितम कुरु मे देव सर्वकायसु सर्वदा। बाङ्गो सुँड भएका रे, बढेमा शरीर भएका रे, विशाल शरीर भएका रे, हे गणेश देवता मेरो सबै कार्य सबै। हे गौरी सुत, हे प्रभु गणपते, हे अष्टसिद्धि पते, हे स्वामी गजकाक, हे गुणनयन, हे रीति पते,
ल भयो, यो पढ्नुहोस्,
नभए
हे लम्बोदर एकदन्त।
यो पढ्नुहोस् त, यो पढ्नुहोस्, यहाँबाट पढ्नु त, यहाँबाट ल पढ्नु त, सुनौँ।
अदेव अमुक गोत्र अमुक प्रत्र उल्का द्वितीय त्रलोके माह तृतीयं चतुर्जन्तं षष्ठो मखा मुजनानी विशासतनं सप्त नवमं दशमौ दशमा मासिक शब्द पृथ्वीकाय।
पढ्न चाहिँ बा सुन्नुहोस्, सुन्नु, पढ्न चाहिँ पढ्नु हुँदो रहेछ, तपाईँलाई रक्सीले बिगारेको रहेछ के। मैले अब तपाईँको हात हेराइदिन्छु म।
मलाई त कुनै पनि पर्दैन, मैले त होइन, म 6 वर्ष त बनारसी बसे मान्छे हो।
रक्सी कति वर्ष खानुभयो त? अनि रक्सी कति वर्ष खानुभयो?
रक्सी 10 वर्ष खाएँ ल।
अनि त्यही रक्सीले बिगारे नि
मलाई कुनै पनि बिगार्न सक्ने क्यापेसिटी पनि छैन।
बिचरा 76 वर्षको बालाई चाहिँ बिहा हुन्छ भनेर आश देखाएर पठाउनु भयो।
आज देखाएर होइन, उसलाई ज्ञानी बनाएर पठाएको छु,
अब उहाँले कस्तो सपना देख्ने आज, उहाँले कस्तो सपना देख्ने आज, होइन बिचरा हो।
उसलाई ज्ञानी बनाएर पठाइदिएछ। हो,
तपाईँले भेटीको लागि मात्रै हात हेराउने हो क्या, पैसाको लागि हो?
होइन, भेटीको लागि मात्रै होइन, मैले आफूले भेटी भनेको 255 हो, म होइन 255 हो।
तर रक्सी एउटा कुरा बुझ्नुहोस्, रक्सी खाएर हात नहेराउनुहोस्।
तपाईँहरूले 50-50 रुपियाँ दिएर मैले 255मा ठाउँमा 50-50 रुपियाँ दिएर हुन्छ।
सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्, हात रक्सी खाएर हात नहेराउनुहोस्, कुनै पनि काम गर्नुहुन्न रक्सी खाएर है, दुर्घटना हुन्छ होइन।
ल थाहा छ, म सबै कुरा मैले बुझेको छु, थाहा छ भने त तपाईँले भन्नै मिल्दै मिल्दैन। तपाईँ कुनै ठाउँमा पनि होइन, म तपाईँलाई गनायो हो, तपाईँले बोल्न पाउनुभयो भनेपछि यत्रो इज्जतै खिच्न पाउनु।
तपाईँ गनाएछ मैले भन्नु मिल्दैन, तपाईँ रक्सी खाएको गनाएछ मैले भन्न मिल्दैन। अनि यत्रो तपाईँ धर्मको किताब, भगवानको किताब लिएर बस्नुपर्छ, अनि रक्सी खाएर हेर, अनि
यहाँ एकादशी महात्मा सुत छ ल, म सप्ताह पनि भन्दैछु ल, गरुड पुराण पनि छ ल, म सप्तै भन्ने।
तपाईँको नि बिहा हुन्छ जस्तो लाग्यो मलाई। अब ल म लागेँ, धन्यवाद।
सके
भोला रिजाल त मेरै भाइ हो,
हजुरको भाइ पनि चेक गरिसके।
त्यो गरे पनि अझै पनि राम्रो तरिकाले गरेर उपेन्द्र देवकोटा, भोला रिजाल, मुनिराज छेत्री भनेर त मेरो आफ्नै भाइहरू हुन्।
उपेन्द्र देवकोटा नि हुनुहुन्छ र हुनुहुन्न अहिले त?
उपेन्द्र देवकोटा छैन त बिएनबीमा, कस्तो कुरा गर्छ?
ए ए
म सबै डक्टर हेरेर त मैले सबै ठेगान लाएर राखेँ।
झ्याप झ्याप भन्नु।
अब मेरो मुख बुढी लिएर आउँछु। अब
ए बिहा बाले चाहिँ अब बिहा भएपछि बुढी लिएर आउनुहुन्छ तपाईँलाई भेट्नलाई, सुट पाइन्ट लिएर।
हजुरको भेट्न आउँछु, 5000 ल्याएको हजुरले 5000 दिनुपर्छ मलाई।
नत्र 5000 बाला दिनुपर्छ है।
यहाँ अहिले चाहिँ भेटी चढाएर जानु,
भर्खर दिए होइन त,
60 रुपियाँ अघि नै
60 रुपियाँ
60 रुपियाँ दिन्छ नि
अलिकति भेटी चढाएर जानु। ऊ 60 रुपियाँ त भाइले दियो।
कसले?
होइन
कहाँ मैले दिने, दिए छैन मैले, उहाँले दिएको, बाले दिएको।
मैले दिएको त कहाँ अर्को ठाउँ हेर त्यो
लो तपाईँले पनि भेटी दिनु, तपाईँले पनि भेटी दिनु।
तपाईँ पैसा दिएकै बिर्सिनु हुँदो रहेछ।
तपाईँले एउटै कुरा ठिक भन्नु भएन, के भेटी
होइन, तपाईँले दिएकै छैन त,
मैले त कहाँ दिएको छु भनेकै छैन नि, बाले 60 रुपियाँ दिनुभएको हो।
थाहा छ उहाँले 60 रुपियाँ होइन 55 रुपियाँ दिएको।
अनि मरेको मान्छे त अहिलेसम्म छ भन्नुहुन्छ तपाईँ,
मरेका मान्छे अहिलेसम्म छ भनेर नभने तपाईँले जति क्यालकुलेसन गर्नु न, जुन क्यालकुलेसन गर्नु न, मलाई कुनै मात्रै मतलब छैन।
अनि मेरो भाइ हो भन्नुहुन्छ, मरेको मान्छे अझै छ भन्नुहुन्छ।
यहाँ यत्रो गरेर
तपाईँको त्यो रक्सीको क्यालकुलेसन रहेछ के, अलि यो लगाएर धेरै क्यालकुलेसन भएछ होइन उहाँको।
मलाई कुनै पनि छैन, पर्दैन, मलाई कुनै पनि छैन।
अब नखानुहोस् के तपाईँ, नखाइकन काम गर्नु।
होइन, अब मलाई कुनै ठाउँमा पनि चाहिँदैन
तपाईँले अघि भन्नुभयो हिजो भोलिबाट खान्न भने होइन,
हो,
अब एउटा के भयो, अब म
खानुहुन्छ कि खानुहुन्न रक्सी?
मुखामै हाल्दैन।
यता सुन,